हेलो एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। फेरि पनि म अर्को एउटा भ्लग लिएर हजुरहरूसामु उपस्थित भएको छु। हुन त आजको यो भ्लग भन्दा पनि म चाहिँ पासपोर्ट रिन्युअल गर्नको लागि चाहिँ निस्किँदैछु, तर पनि अहिले फुल फुल्ने समय, अलिकति रमाइलो मौसम भएको भएर म चाहिँ भ्लग पनि बनाउन त भनेर आज यो भिडियो बनाउन गइरहेको छु। हिउँ पर्दाखेरि कस्तो राम्रो देखिने यो ठाउँ, अहिले यस्तो बन्जर जमिन जस्तो छ। कोरियाको मौसम अनुसार यो सबैभन्दा नराम्रो देखिने भनेको चाहिँ यो जाडो सकिने बेलाको मौसम हो। बुटामा एउटा पात छैन, सबै मरे जस्तो देखिन्छ। तर अब एक दुई हप्तामा चाहिँ सबै हरियाली हुन्छ। सहरतिर अनि सौलतिर चाहिँ फुल फुल्न पनि थालिसकेको छ, हाम्रोतिर चाहिँ अझै फुलेको छैन। ओके, मैले चाहिँ हजुरहरूलाई आजको दिनमा के कसो हुन्छ भनेर पनि देखाउनेछु, अनि मिल्यो भने कोरियाको अलिकति रमाइलो दृश्यहरू, रमाइलो ठाउँहरू पनि देखाउनेछु। उतातिर यो खेसेकी कराएर भिडियो सुट गर्नै दिँदैन। उतातिर गयो भने त्यो चाइनिज रेस्टुरेन्टको बाइकले यस्तो डिस्टर्ब गर्छ। यो साइडमा चाहिँ यो खेसेकी छ, यसले चाहिँ हैरान पार्छ। ओके, मेरो आवाज राम्रोसँग आएको छैन होला, यसलाई एक ढुङ्गा हान्छु म। हो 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 हो, त खेसेकी नै होस् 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 होस्, खेसेकी नै होस् त। ल, म कुकुर हो भनेर जानकारी दिन खोजेँ होला। ओ होस् होस् होस्, ल ओके ओके ओके। आज चाहिँ अलिकति मौसम दिउँसोमा गर्मी हुन्छ जस्तो लागेर म यो टी सर्ट र अनि बाहिरबाट यो हल्कावाला ज्याकेट मात्रै लगाएर हिँडेको। अहिले चाहिँ जाडो हुँदो रहेछ, चिसो चिसो फिल भएको छ। अनि मसँग चाहिँ उता सोभित भाइ पनि सँगै जाने, दुईजनाको चाहिँ पासपोर्टको डेट सकिन लागेको थियो, त्यही भएर दुईजना जाँदैछौँ आज यन्छा लिगेर। ओके, के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ म देखाउँदै गर्छु। Let's go. यहाँनिर चाहिँ मान्छे हिँड्ने बाटो छैन, हामी चाहिँ भेट भएर अहिले अगाडि बढ्दैछौँ। आवाज पनि सुनिँदैन होला, मान्छे हिँड्ने बाटो छैन क्या, साइडबाट यत्रो ठुल्ठुलो बस हिँड्छ, यही सानो लिकबाट फुत्रुङ फुत्रुङ गर्दै हिँडिरहेछौँ। ओके, म यकमा पुगेपछि चाहिँ अपडेट गर्छु। क्या डरलाग्दो हुन्छ, ठुल्ठुलो बस आउँदा सर शरीरै हल्लाइदिन्छ, दुब्लो भएर हो कि। शान्त भयो है ल, उतातिर रेड लाइटमा अड्क्यो भने चाहिँ एकछिन शान्त हुन्छ। प्रति व्यक्ति भ्लग, उता पनि भ्लग चल्दैछ, यता पनि भ्लग चल्दैछ। यो भ्लग भन्दा पनि ऊ हो के भन्छ, भुल्ने बाटो हो नि त होइन, हल्का फुल्का यस्तो रमाइलो। यो ठाउँको चाहिँ यो बवाल छ के। ओके, हामी चाहिँ यो हानसङथे इप्कु भन्ने यकमा चाहिँ झऱ्यौँ। अब चाहिँ यहाँबाट लगभग 20 मिनट जस्तो चाहिँ हिँड्नुपर्छ होला। यो हाम्रो एम्बेसी चाहिँ अलिकति अप्ठ्यारो ठाउँमा रहेछ क्या, सजिलैसँग बसहरू नपाइने। बस त छ तर ट्याक ट्याक नपाइँदो रहेछ क्या, हिँडेर जानु र बसमा जानु लगभग लगभग सेम रहेछ। ओके, अब चाहिँ हामी यो 5 नम्बर गेटबाट चाहिँ निस्केर सर हिँडेर जान्छौँ। बस कुर्दा पनि लगभग सेम टाइम नै लाग्दो रहेछ। ओके, यसरी 5 नम्बर गेटबाट निस्केपछि चाहिँ सिधै जानुपर्ने हुन्छ यो बाटो, लगभग 15-20 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ। बस चढ्नको लागि चाहिँ 6 नम्बर गेटबाट निस्केर त्यो साइडबाट चाहिँ चढ्न सक्नुहुन्छ, तर बसहरू अति कम रहेछ क्या, धेरै रहेनछ बसहरू। अनि त्यो जाममा परिपरि जानुभन्दा चाहिँ हिँडेरै छिटो होला जस्तो लाग्यो मलाई चाहिँ। ठाउँ चाहिँ अलिकति राम्रै रहेछ। यसो हेऱ्यो भने चाहिँ काठमाडौँवाला भाइब आउने खालको, अलिकति डाँडामा घरहरू ट्याक्क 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 सानो सानो घरहरू रहेछ क्या, चुट्टवाला पर्सनल घर जस्तो कि। नत्र धेरै अपार्टहरू हुन्छ कोरियामा, यो एरियामा चाहिँ यस्तो खालको घरहरू रहेछ। हामी चाहिँ 5 नम्बर गेटबाट निस्केर सर्र हिँडिराखेको छौँ, लगभग 5 मिनट भयो। हेरौँ कति समय लाग्छ। 20 मिनट देखाएको थियो के अरे पैदलमा।
ओके, म तपाईँलाई अपडेट गर्दै गर्छु। राम्रो छ नजारा। अहिले फोम सुरु भएर मौसम पनि दामी छ। उतातिर नि भ्लगिङ भइरहेको छ, के गर्ने भुल्ने बाटो। ओके, हामी चाहिँ 5 नम्बर गेटबाट चाहिँ त्यो बाटोबाट आएको अनि यो चाहिँ छिगुवा देख्न सक्नुहुन्छ हजुरहरूले। यो ठाउँमा आएर चाहिँ जेब्रा क्रसिङ गरेर यतातिर आउनु होला। अब चाहिँ हामी यतापट्टि जाने। यहाँबाट चाहिँ 5 मिनट जति लाग्छ होला। यकमा झरेर 5 नम्बर गेटबाट निस्किसकेपछि चाहिँ लगभग 7-8 मिनट मजाले हिँड्नुभयो भने चाहिँ यो जेब्रा क्रसिङ आउँछ। अनि त्यहाँबाट चाहिँ हामी क्रस गरेर यतापट्टि जाने, यो एरियातिर चाहिँ जानुपर्ने हुन्छ। अलिकति डाँडो डाँडो एरियामा रहेछ सायद, शान्त ठाउँमा होला नि त होइन? शान्त ठाउँमा बसेर भिजा हानिदिउँ भनेर होला नि त।
बोलाएर केटाहरू त्यस्तै त्यस्तो छ,
मजाको रहेछ भाइबहरू चाहिँ।
सस्तो मस्तो हुन्छ
के हो सोबी सर, यो रकाजी कोको कोला छ नि त यहाँ त। टुटाफुटा पो रहेछ क्या, खाली बोतल रहेछ सबै, खाली बोतल टुटाफुटा पो रहेछ। मौसम चाहिँ दामी भएको छ है अहिले।
आजको दिन अनि कहाँ अनि
यतिको मौसम वर्षभरि भयो भने चाहिँ बेसिकमा नि बसिन्छ जस्तो लाग्छ।
कस्तो एन्टिक ठाउँ रहेछ यार यो। हामी सरलाई घरहरू हेरौँ न, घर
घर त खतरा वाला छ के, यो हानोको वाला हो के, पुरानो वाला।
धेरै पुरानो हो।
त्यहाँनिरबाट जेब्रा क्रसिङबाट क्रस गरेर आइसकेपछि चाहिँ यो यस्तो रातो बाटोसम्म चाहिँ आउनु होला। लगभग जेब्रा क्रसिङ गरेर 1 मिनट हिँड्यो भने चाहिँ यस्तो खालको बाटो आउँछ। यो बाटोबाट टक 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 गयो भने लगभग 2-3 मिनटमा हो अब चाहिँ। ओके, यो बाटोबाट आउँदा आउँदै चाहिँ त्यहाँनिर हाक्यो छ अनि योपट्टि चाहिँ 7-Eleven छ। यो साइडबाट चाहिँ हामी अगाडि बढ्छौँ। चेस रमाइलो हुँदैछ। यो रुटबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ है त। 7-Eleven अनि अगाडि सर। ओके, त्यहाँनिर 7-Eleven थियो अनि अलिकति माथि आइसकेपछि चाहिँ यहाँ छ नेपाल थेसाकुन।
100 मिटरमै रहेछ।
यहाँबाट चाहिँ सायद पस्ने होला। खोइ हुनुहुन्छ, कोही हुनुहुन्छ यहाँ भन्दै पस्ने होला। होइन, राम्रो ठाउँमा रहेछ है ल। यहाँमा चाहिँ भर्ने नाम ठेगाना। यहाँ आइसकेपछि चाहिँ टोकन लिएर अनि त्यसपछि चाहिँ यहाँमा चाहिँ एड्रेस भर्नु पर्दो रहेछ। ओके, हामी चाहिँ यहाँ भर्खरै हाम्रो एम्बेसीमा चाहिँ आइसकेको छौँ। बिल्डिङ चाहिँ यस्तो छ है। आइसकेपछि चाहिँ टोकन लिनु पर्दो रहेछ। टोकन चाहिँ एउटा पासपोर्ट रिन्युअलको लागि अनि एउटा चाहिँ भिजाको अप्सनको लागि रहेछ। टोकन लिइसकेपछि चाहिँ एड्रेसहरू लेख्नु पर्दो रहेछ एउटा। पछि हाम्रो पासपोर्ट आइसकेपछि थेक्बे गरिदिनु होला सायद। अनि त्यसपछि पासपोर्ट रिन्युअलको लागि चाहिँ 2,10,000 जति चाहिँ लाग्दो रहेछ।
पिज्जा हानेर पठाउँछ होला है। बिहान भर्खरबाट हानेको छैन, त्यो फेरि नयाँमा हानेको
अनि हराएको छ भने चाहिँ 4,20,000 क्यासमा ल्याउनु भए पनि हुन्छ, नत्र चाहिँ यहाँ आएर एकाउन्ट ट्रान्सफर गरिदिन पनि सक्नुहुन्छ। कार्ड चाहिँ चल्दैन है। अनि त्यसपछि हाम्रो चाहिँ 24-25 नम्बर पालो परेको छ। एकजनाको लगभग 8-10 मिनट जति लाग्दो रहेछ, कुरिरहेको छौँ।
दुइटासँग।
भित्र अति भिड भएको भएर हामी चाहिँ यहाँ बाहिर बसेर घाम पनि तापेको यति बसिरहेछौँ।
2,000 years later.
बस्दा बस्दा विरक्त लगाएर हामी चाहिँ यसो जुस जुस खाउँ भनेर हिँडेको। बिहान बिहान भोकै हिँडेको, छिटो पुगिन्छ छिटो पालो आउला भनेर। यस्तो लेट भइरहेको छ। एउटाको लगभग 20-22 मिनटै लाग्यो जस्तो लाग्यो मलाई त अहिले त। पालो आयो भने ठिक हुन्थ्यो आज। 9 बजे आएको, कुर्दा कुर्दा लगभग 12 पनि बजिसक्यो। खाना खाने बेला भएर यहाँको स्टाफहरू चाहिँ बाहिर जानुभएको छ। हामी पनि सिओमा गएर अलिअलि पाङसाङ खाएर चाहिँ आयौँ। लास्टै टाइम लाउँदो रहेछ है।
बाह्र भात लिएर आउनु भन्नु छ।
घर गएर एक लट भात खाएर आएको भए नि हुँदो रहेछ। 24 नम्बरमा टोकन हुँदा त यस्तो टाइम लागेको छ भने अझै 50सम्म भएको साथीहरूले त खै आज पालो आउँछ कि नै भन्ने कुरा। सकेसम्म चाहिँ छिटै आउनु पर्दो रहेछ। 6-7 बजेदै घरदेखि हिँडेर 8 बजेतिर यहाँ आइपुगेर टोकन लियो भने चाहिँ अलि आश हुँदो रहेछ। विरक्त छ, सबै फालिदिनु भएको छ भित्र। सर कस्तो राम्रो समयमा आइआउँछ त। एउटा साथी यहाँ टोकन लिएर थोङ्देमन जानुभएको थियो, उहाँले मोमो लिएर आउँदै हुनुहुन्छ। पिरो पिरो मोमो खाएपछि यसो जोस आउँछ कि होइन?
कोट हाल्नु क्या?
कोट के हो त भने?
कोट उयो हौ लुडो।
ए लुडो भयो त हान्न हुन्थ्यो,
ल मोबाइल हुन्छ
टाइम त जान्छ होला है लुडो हाल्यो भने। ओके, बल्ल बल्ल 19 सम्म पालो आएको छ, त्यहाँदेखि झिप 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 गरिरहेको छ। अब आधा घन्टामा त मेबी पालो आउँछ होला। बस्यो 4 घन्टा जति चाहिँ। भिड लास्टै छ यतापट्टि यस्तो छ। ल 20 पनि आयो है। Let's hope. लगभग हाम्रो फर्म चाहिँ कम्प्लिट भइसकेको छ, यतिसम्म चाहिँ प्रोसेस भयो। ओके, हाम्रो चाहिँ भर्खरै सक्यो, बाहिर निस्किँदैछौँ। 9 बजेतिर आएको, 3 बज्यो, भोक पनि लागेको छ। अलिअलि नास्ता त भयो, एउटा साथीले त्यो थुङ्देमुन गएर मोमो पनि ल्याउनु भयो, मोमो पनि खाइयो। अब जाँदैछौँ। अनि डकुमेन्टहरू चाहिँ ट्याक्क पुऱ्याएर ल्याउनु होला, पासपोर्टको फोटोकपी अनि नागरिकताको फोटोकपी। अनि त्यसपछि चाहिँ क्यासमा 2,13,000 वन, 2,10,000 चाहिँ हाम्रो पासपोर्टको लाग्दो रहेछ, अनि 3,000 वन चाहिँ थेक्पे चार्ज लाग्दो रहेछ। अनि आफ्नो डिटेल्स चाहिँ राम्रोसँग चेक गर्नु होला। त्यस्तै छ कुराकानी। धेरै समयपछि नेपाली साथीहरू टन्न देख्दाखेरि खुसी पनि लाग्यो। अब चाहिँ हामी जान लागेको। रमाइलो छ जे होस् यहाँको भ्यू, राम्रो ठाउँमा रहेछ जे होस्। एम्बेसी पनि एकदम शान्त ठाउँमा भएको भएर आनन्दले बस्थ्यो, जति कुर्न परे पनि। गाडी यताउताको सोर सराबा चाहिँ रहेनछ, जे होस् आनन्द ठाउँमा रहेछ। त्यही हो, अलिकति टाइम चाहिँ लाउँदो रहेछ। आज चाहिँ मान्छे पनि एकजना नआउनु भएको रहेछ, त्यही भएर पनि होला बढी टाइम लागेको। ओके, त्यसरी चाहिँ हजुरहरूले अपोइन्टमेन्ट लिएर चाहिँ आएर आफ्नो डकुमेन्टहरू पेस गर्न सक्नुहुन्छ। लोकेसन चाहिँ यहीँ हो, यो बाटो सर्र माथि जानुपर्छ। यस्तो यस्तो खालको घरहरू देखेपछि सजिलै थाहा पाइन्छ। छिटो भ्याएर यसो फुलहरू हेरेर रमाइलो गर्ने भनेको त्यो पनि सपना नै रह्यो। आज चाहिँ मेरो त्यहाँ पोकन्सोमा पनि जानुपर्ने छ चेकअप गर्नको लागि, त्यही भएर आज चाहिँ टाइम त्यस्तै भयो। फुलको बगैँचा हेर्न नसके पनि एउटा मात्रै बुट्टा यहाँ रहेछ है। ए हेरेर चित्त बुझाउनु त होला। ए ल है आइयो 5 नम्बर गेटतिर।
दिदीले पठाइदिइसक्यो कपडा।
बिहान 6 बजे उठेर हिँडेको मान्छे भर्खरै घर आएको छु, लगभग 5:30 भयो। लगभग 12 घन्टा बाहिर भएँ म चाहिँ। अनि त्यसपछि अलिअलि पाङहरू खाएर काम त पुरा गरेर आइयो, तर पनि भोक लागेको छ। अनि त्यसपछि चाहिँ आजको दिन जे होस् रमाइलै भयो, अनुभव बटुलियो अलिअलि। अनि त्यसपछि धेरै पछि नेपाली साथीहरू धेरै देखेको भएर रमाइलो पनि भयो। अनि त्यसपछि चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसलाई के भनौँ, भ्लग भनौँ कि जानकारीमूलक भिडियो भनौँ, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै आभारी छु। अनि हजुरहरूले पासपोर्ट रिन्युअलको प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ राम्रोसँग डकुमेन्टहरू रेडी गरेर लानुहोला। पासपोर्टको फोटोकपी अनि त्यसपछि नागरिकताको फोटोकपी अनि क्यासमा पैसा लानुभयो भने चाहिँ त्यहाँ प्रोसेस गर्दा हजुरहरूलाई टाइम बच्छ, अलिकति छिटो पनि हुन्छ। अनि क्यास निकाल्दाखेरि चाहिँ हामीलाई पासपोर्ट रिन्युअलको चाहिँ 2,13,000 वन जति लाग्छ भने हाम्रो पासपोर्ट हराएको छ भने चाहिँ 4,23,000 जति लाग्न सक्छ। त्यसैले हजुरहरूले चाहिँ पैसा अपुग हुनुभन्दा 2,50,000 अनि हराएको छ भने चाहिँ 4,50,000 जति निकालेर लानु होला। अनि आफ्नो डकुमेन्ट, आफ्नो फर्मलाई चाहिँ राम्रोसँग चेक गर्नु होला। कुनै कुरा मिस्टेक भयो भने चाहिँ पछि फेरि गाह्रो हुन सक्छ। See you in next video. त्यतिखेरसम्मको लागि बाई बाई।